हेलो हाई सेवा नमस्ते, म चाहिँ मैया राई। आज फेरि म नयाँ दिन नयाँ भिडियो सुरु गर्न गइरहेको छु। आजको मेरो भिडियो चाहिँ के कस्तो हुनेछ त हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गरिदिन नबिर्सनुहोला। आजको मेरो दिन चाहिँ के कसरी बित्नेछ त हजुरहरूले पनि म सँगसँगै भिजिट गर्न सक्नुहुनेछ। अनि हजुरहरूले चाहिँ कुन कुन ठाउँबाट मेरो भिडियो हेरिरहनु भएको छ, मलाई कुन कुन ठाउँबाट माया गरिरहनु भएको छ, त्यो पनि हजुरहरूले कमेन्ट बक्समा छाड्न नबिर्सनुहोला। साथै मलाई हजुरहरूले मेरो भिडियोमा चाहिँ के आइडियाज कस्तो आइडियाज अझै मैले समेट्नु पर्ने चाहिँ के के छ त्यो पनि हजुरहरूले कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आजको मेरो दिन चाहिँ के कस्तो हुनेछ त, कसरी बित्नेछ त, त्यतैतिर जाउँ साथीहरू। आज चाहिँ साथीहरू म यहाँनिर हाम्रो पानीको ट्याङ्कीहरू बस्ने ठाउँहरू एकचोटि फेरि सरसरी सबैजना हामी समिति र भिएमडब्लु भएर हेरफेर गर्नुपर्ने छ। पहिलो चाहिँ यहाँनिर ससुरा क्याम्पको पानी हेर्नुको लागि चाहिँ पानी राख्ने पानीको ट्याङ्की बस्ने ठाउँ हेर्नलाई चाहिँ म जाँदैछु। आज चाहिँ यहाँबाट हेर्ने योजना गरियो। हेरफेर गर्ने कार्यक्रम हुने।
ढुङ्गा एरिया जानु।
डिसी सहित
हो त्यो ढुङ्गा एरिया।
तपाईँ यहाँ आउनुहोस्,
भुइँमा राख्नु।
छोड्नुहोस् अलिक।
छोड्न त अब
कार्तिक मङ्सिर नोभेम्बर 5बाट सुरु
4 नम्बर ट्याङ्की नापेर नि अब हामी ओह्राली लाग्यो।
थपेर आएको त के गरोस् फेरि गाउँतिर।
पानी खानलाई साह्रो पर्ने भयो। अब 5 दिन हिँड्नु पर्ने भनेर यहाँ आजको दिनबाट सुरु भयो हिँडाइ।
धारा नाप्ने होला।
अनि आज चाहिँ के नाप्ने त नि? आज नि धारा नाप्नु हिँडेको त।
ट्याङ्कीको हिसाब निकाल्नु पर्यो।
ट्याङ्कीको हिसाब कति दिदी बालुवा
अनि त्यहाँदेखि अनि फेरि धारा।
यसको यो माथि भयो झर्दैछ पनि भन्ने।
यो चाहिँ यहाँनिर चाहिँ कुमान हो यो। मनिष भनेको मेरो उता पर्यो।
नाम मिल्यो?
हजुर, यहाँ यो छैन।
भनेपछि आठवटा के? आठवटा छ के?
यो यिनीहरू पछि उ गरेर होला, उनले गरेको होला पछि।
एपिएफमा फिट्छ।
यो चाहिँ पछि लियो, यो घर पल्लो घर चाहिँ।
यो घर उता हो, उता
यो उता चोक्लापट्टिको
पछि लियो होला।
माथि राखे पनि एफिएफलाई त किन चाहिएर होला फेरि होइन?
हिमाल यो उतापट्टिको
यो यता
के टिपेको? के गर्नुलाई?
खानु।
खाउ त हेरौँ कसरी खाने हो। कस्तो भयो?
मिठो छ।
ए यहाँ पो एउटा फलेको रहेछ नि।
यता।
यो चाहिँ घङ्गरू भन्छ है साथीहरू गाउँमा पाइने।
ए
मलाई यहीँ छ त नि, म यहीँ टिप्छु त नि। खाउ न, म टिप्दैछु। यो चाहिँ घङ्गरू, यसको चाहिँ काँडा कस्तो यस्तो यति कति काँडा हुन्छ, यसले चाहिँ घोच्यो भने फेरि घाउै बनाउँछ। यसको चाहिँ लट्ठी, बुढाबुढीलाई लट्ठी चाहिन्छ नि त, लट्ठी चाहिँ यसको दह्रो हुन्छ भनेर यो घङ्गरूको लट्ठी बनाउने गर्छ साथीहरू। गाउँमा चाहिँ, गाउँघरमा चाहिँ यस्तो हुन्छ है साथीहरू। हामी घुम्ने गाउँको चाहिँ भर्खर सिरानबाट मात्रै झर्दैछौँ। अब हामीले 4 नम्बर टोलभरि घुमिसक्नु छ। यो चाहिँ ढोक्रे फुल,
बारीतिर त पुगेन न, ठिक्क बोक्नु नपर्ने।
यो चाहिँ औषधि पनि हुन्छ अरे। यो चाहिँ खुम्ला लाग्छ नि तरकारी हुँदी खुम्ला मर्छ भनेर यो चाहिँ रोप्ने गरिन्छ। ढोक्रे फुल।
कति बजीतिर पुगिन्छ? ओइ भीमु फुपू
कता हिँडेको? रित्तो डोको देखाएर।
कति बजी पुगिन्छ हामी?
बिग्रियो भनेको त भरे
2 बजीतिर, 2:30तिर होला हौ काकी।
यो जुना राई के गर्छ होला हेरिदिनुहोस् त दर्शकहरू, रित्तो डोको बोकेर के गरेको नि?
मल बोकेको।
केलाई मल? हँ? यहाँ चाहिँ अब अर्को हाम्रो ट्याङ्की बस्ने घर चाहिँ यहाँ मनिष राईको घरमाथि।
त्यही भएर काकालाई म यसरी बोक हिँड्नु भन्छु के, अब कुरो अगाडि अगाडि फाँड्दै हिँड्ने हो नि त।
यहाँको ट्याङ्की यहाँ हो,
यहाँ बस्ने।
कति हजार पाइप गयो भन्दाखेरि
तपाईँको टोपी खस्न आँट्यो है दाजु। अध्यक्षज्यूको टोपी चाहिँ ढल्किसक्यो, अलिक सिधा बनाएर लाउनु। कपालले। ए
यो ट्याङ्की हो नि त हामी एपिएफको लाइन होइन, यो त 5 नम्बर ट्याङ्की हो क्या, तर 4 कहाँ पुर्याएको छ?
221 हौ मिटर।
त्योभन्दा पनि
निस्केमा
उहाँले अस्ति आउनु हुँदाखेरि 5 लेखेको छ,
यो
माथिकोलाई 3 लेखेको त्यो 4 हो है। एपिएफको 3 लेखेको थियो, त्यो 4 भयो। यो फाउन्डेसन 80 सेन्टीको होइन,
यो 1000 लिटरको ल 80 सेन्टीको। त्यो तल हेर्नु त, तल तपाईँहरूको अर्को तल पनि तपाईँ घर
तल छोड्नु है, म आएँ।
2 मिटर होला, 4 मिटर
यताबाट ल कान्छा,
जताबाट आउनु, यता यो त्यहाँ यतापट्टि आउनु त।
धारा त हो त्यही कुना
त्यो कुनामा हो,
दुईटाको घरको चला भन्दै त्यहाँ
दुई घरै हो, दुईजना एउटै धारा खानुहुने रे दुई घरले।
एकजना मात्रै होइन र?
दुई घर नै हो। यहाँ पनि एकजना बोजू बस्नु भएको छ।
त्यही त 2 2 4 मिटर मात्रै भयो।
होइन, यसो भए कि त्यो रुखै हटाउने व्यवस्था गर्नु
होइन कि त्यही रुख हटाउनु है ल।
हजुर,
त्यही रुख हटाउनु
होइन, हटाउने नि हजुर, हटाउनु चाहिँ मलाई हटाउने,
किनभने तपाईँको धाराको फ्लो राम्रो झर्नुको लागि चाहिँ त्यहीँ बनाउनु पर्यो। किनभने नभए हाइटमा पुगेन, भोलि धारा ती पनि झरेन भने के गर्नु?
यत्रो लिएको पानी अनि खेर गयो भने त
बुझ्नुभयो नि, तपाईँहरूलाई के अरे सरसफाइ गर्ने बेलामा धेरै दुःख हुन्छ र अर्को कुरा ट्याङ्की सेपमा पर्छ र त्यो पातपत्तिका झरेर धेरै ट्याङ्कीलाई मैलो गर्छ भनेर हो एउटा है। अनि अर्को कुरा लडेर कुनै बेला हाँगाबिँगा झरेर त्यसको त्यो तारहरू बिगार्ने, प्लास्टर
तपाईँले अघि तपाईँले भन्नुभयो नि कति मिटर लाग्छ भन्ने किसिमको कुरा आएन यहाँ।
हालिदिनु पर्यो।
किन तपाईँको ट्याङ्की चट्ट बन्छ, पेन्टिङ गरिन्छ होइन, वरिपरि अब गिटी बिछाउनु पर्ने हुन्छ, सबै कुरो चट्ट हुँदाखेरिमा यसको पात झरेर ए त्यो पुरै फोहोर भयो भने त राम्रो भएन नि त। एउटा अर्को कुरो ओस्टी लाग्ने भयो। त्यसले गर्दा तपाईँहरूले चाहिँ अगाडि नै यो यति त्यहाँदेखि यता चाहिँ काट्दै हुन्छ हौ।
यहाँदेखि यति नै खप्पै काट्नुपर्ने भयो।
तपाईँको अगाडि त्यो दाउरा पनि हुन्छ।
यो जुन छ नि यति, तर यसले पनि अक्सर चाहिँ गर्छ होला पछि, तर कम गर्ला होइन।
यति चाहिँ पुरै सार्नु पर्ने भयो।
काटेको छैन।
आमामा के साह्रो तानिहेरी कराउनु भएको त? के साह्रो डोको यता हामीलाई देखाइदिनु भएको हौ?
घरलाई काटेर राख्नु पर्यो।
रिसाएर।
क्याप्टेनकोमा जाउँ।
यता त यता घर हेर्नु जानुभएको खासै? क्याप्टेनको घर राम्रो छ हेर्नु। क्याप्टेन जति ल्याप्टेन जति सबै उतै विस्थापित हुन्छ अनि यहाँ गाउँमा अनि विकास
हामीले
अनि हामीले विकास ल्याइदिएर उनीहरूलाई पानी चाहिने यस्ता त छ। अनि पन्जा फुकाएर हान्नु मनपर्छ नि त्यस्ताहरूलाई त, हो कि होइन लु भन्नु?
हो नि।
बाटो खाँदाखेरि के हो भन्नु दिदीले सबै
कसले पो कसलाई पो अनि कचियाले मुख च्यातिदिन्छु भने
त्यसो त भएन,
त्यो त भएन।
भएन।
लु झरौँ लु।
ल।
हुने रहेछ हाम्रो भित्रै
भित्रै धारा बनाउनु पनि पायो अरे।
धारा अट्ने
घरभित्रै ठ्याक्क
पाइपलाइन जाने ठाउँ पनि हुनु पर्यो।
घरमा अट्ने त्यो
हुन्छ हुन्छ।
मकै अब चाहिँ सबै पाक्नु थालिसकेको छ, हरियो परियो हानिसकेको छ नि।
सताको बाउको पाकिसक्यो।
कहाँको?
माछा यो चाहिँ लेखमा कार्तिकेको लेखमा पनि यस्तो माछाहरू फल्दो रहेछ।
तपाईँ के भ्लग पनि बनाउनुहुन्छ?
हजुर।
के हो तपाईँको भ्लगको नाम?
मैया राई छ।
मैया।
हजुर।
ए पछि काम गर्ने बेला पनि भ्लगर बनाइराख्ने हो क्या?
घरिघरि।
फेरि कामलाई
हो, त्यसबाट 2 मिटर 3 मिटर तल माथि बनाउन सकिन्छ भन्नुभयो, त्यही अनुसारले चाहिँ त्यो
नआत्तालिनुहोस् न, सरहरूको कुरा पनि सुन्ने बानी बसाल्नुहोस् त अध्यक्षज्यू।
एकदम उहाँहरू त हो ग्यारेन्टी दिनुहुने उहाँले।
हाँसको बच्चो रहेछ यहाँ, टिउरा। कस्तो दामी फुल हौ, के फुल होला यस्तो राम्रो फुलेको।
र
पानीको ट्याङ्कीतिर जाने बाटो नै अहिले चाहिँ झ्यासले गर्दाखेरि पुरेर छिर्नु पनि नसकिने भएछ।
नाप्चटारको
छैन हजुर।
तपाईँहरू अहिले नै त्यो खन्न नसक्ने ठाउँहरू छ भने अहिले देखाउनुहोस् है, पछि फेरि होइन।
हजुर हजुर हुन्छ हुन्छ, होइन यता हाम्रो त छैन नि, होइन होइन, हाम्रो छैन,
ढुङ्गा छ, हामी त खन्नु सकेनौँ।
माथि
माथि त्यो तपाईँहरूलाई फेरि भोलि देखाउँछौँ हामी।
मूलको मुनियाडो चाहिँ देखाउनुपर्छ है मान्छे त्यो। त्यो मूलमा चाहिँ अब
कहाँ?
यतिको मात्रै पो छ होला।
यतिकोमा बामे अनि त्यहाँ झोर जङ्गलमा चाहिँ कसरी जाने?
फर्के त्यत्तिकै छ मालिङ्गोको।
काकी त कतिचोटि गइसक्नुभयो होला त्यता?
गएको छैन नानी, त्यही हो गर्नु मात्रै गएको, पानी नाप्नु सर्वे गर्दा मात्रै गएको।
चुली नै पुग्नु पर्दो रहेछ नि त होइन?
पर्दैन।
के को पर्छ चुली त बाइकबाट जाँदा चाहिँ हो, हिँडेर जाँदा त पर्दैन नि, मुनि नै छ नि तलैबाट।
तलै तलै उ गर्छ त्यो बाइकबाट जाँदा चाहिँ माथि पुग्ने।
बाइकबाट जाँदा चाहिँ माथि जाने हो,
माथि जान्छ, माथि बाइक रोकेर
अनि उँधो झर्ने फेरि।
फेरि
पछि अनि ऊ बोक्नु त माथि नै पुऱ्याउनु पर्ने अरे, माथि चाहिँ ओह्रालो झार्नु पर्ने अरे।
अँ त्यो त त्यही हो नि, पछि त्यो सामानहरू बोक्नु
उकालोभन्दा ओह्रालो अलिक हुन्छ नि त।
हुन साह्रो ढिलो ठ्याक्कै पुऱ्याउनु पर्ने रहेछ होइन?
टोली कहाँ पुग्छ अल्छी हिँड्नु है? काकी जति टकटक, काकी त टकटक हिँड्नु हुँदैछ।
बाटो फेरि कति राम्रो ल्याएको भने।
बर्खा त उता मकैबारीतिर भए पनि सिधा पनि हुन्छ।
बरु पर सिधा हुन्छ। यही हो ट्याङ्की चाहिँ।
तारेभिर मुनिको ट्याङ्की चाहिँ यही हो।
यही रहेछ अनि।
तारेभिर त्यहीँ छ त नि।
यो त पाखोमा रहेछ है।
अलिक सम्म हेर्नु हौ, नत्र भने यहाँ त फिलिङ गर्नु के अरे कटिङ गर्दा त अनि
ठाउँमा रहेछ। त्यहाँ बनाउँदा के हुन्थ्यो?
त्यो त पछि जे पनि गर्नु
हुन्छ, त्यसरी पछि भिड पर्दैन हो। नाला आउने पाइप यतैबाट हो, यहाँ खन्नु फेरि
फेरि यहाँ त यहाँ गहिरो जाँदा त यहाँ त हेर्नुहोस् कि यहाँ तल सम्याउँदाखेरिमा त 1.5 मिटर गहिरो हुन्छ, के अरे यो झर्छ सम्याउँदा।
यसलाई गर्दा
आमामामामा,
अनि 1.5 मिटर फेरि सुक्खा गाह्रो लगाउँदा त अनि तपाईँले ढुङ्गा त थुप्रै लाग्ने भयो नि त।
सरहरूले अलिक
कहाँ बनाउनु लु हेरौँ न
यो अलिक सम्म
सम्ममा त्यो चाहिँ हजुरहरूकै ऊ चाहिँ
1000को होला नि होइन यो पनि?
कति होला है,
त्योभन्दा मुनि झाऱ्यो भने फेरि नबन्ने हो कि भन्ने
त्यसो छ।
तपाईँको यता कि यता छ?
यहाँ लेखको स्याउ, लेखमा फल्ने स्याउ चाहिँ यस्तो छ यहाँ। आमामा कुँडो के साह्रो रहेछ हौ।
अब यसरी नै ग्यासै लाउनु पर्यो।
सिमेन्टले हौ।
राम्रो यसको के अरे ग्याबिन हाल्ने कि यो खनेर मुनिबाट राखेर पिसिसी हालिदिने। 4 मिटर 4 मिटर त यो हो। त्यो ढुङ्गा उठाएर फाल्नु पऱ्यो। त्योभन्दा दह्रो त यो उखाल्नुभन्दा यही ढुङ्गा दह्रो देख्छु म।
दह्रो चाहिँ यही हो है।
अब चोक्ला छोडेर कार्तिके छिर्यो हामी चाहिँ। उता पनि छ बाजे सुँगुर?
हजुर छ दुईटा।
के मजाले त्यसले ठाउँ खोजेर बसेको त?
बनाएको नि हाम्रो
यो लिले मामाको सुँगुरहरूले पनि।
उहाँले नि त्यहाँ आमा
ए यहाँ जुत्दै रहेछ, यहाँ उक्लो उक्लो सुतिरहेको छ।
काक्री बास भनेको यो चाहिँ होला।
खोइ कुन हो बाजे?
बाउ चाहिँ यही होला, यही होला। काक्री बासदेखि लिएर यही नै होला।
जरिङ्गो फलेछ है यहाँ चाहिँ, जरिङ्गो भन्छ यसलाई चाहिँ, यसको नाम चाहिँ जरिङ्गो। वाउ कति दामी फुल यार, के राम्रो फुलेको यो फुल। आमामामामा।
गोपालको चाहिँ अघि आउनेको चाहिँ दाजु।
वंशावली उहाँहरू वंश
आफ्नै दाजु
वंशावली।
यहाँ दुई घर मात्रै तल्लो कार्तिके यहाँ।
कार्तिके घुमेर पनि हामी चाहिँ यहाँ चोक्ला अब तरिँदैछ। यहाँ चाहिँ हाम्रो खरे खोला चाहिँ यत्रो भइसकेछ। आमामामामा
बाढी आएछ,
यत्रो खोलेर गइसकेछ नि खोला त। खरे खोला, यो खोलालाई चाहिँ हामी खरे खोला भनेर चिन्छौँ साथीहरू। हजुर यत्रो, अनि यहाँ त नि यहाँ त यत्रो पहिरो गएको छ नि त नि।
रोटले बिगारी भयो नि।
अस्ति कुरा चाहिँ हुँदै त खरे खोलामा धेरै ऊ भइसकेछ, तानिसकेछ भन्ने चाहिँ। के गरेको यो कान्छा? अनि कस्तो अनुहार छोपेर नि बालुवा बोक्न आउँछौ त अनि?
कान्छा ऊ घोचेछ कार्यालयतिर होइन कान्छा?
के भन्दैथ्यो?
ए म त उता
आदरणीय फुपू धेरै धेरै माया साथ नमस्कार पो भन्ने।
यस्तो भएको रहेछ नि त नि।
खोला त यो सबै जाने भयो अब।
म चाहिँ यता आउँदै थिएँ अघि,
र त नौरसमा रोड यता हो भन्छ, यताबाट जाने भन्छ, फेरि
र त यहाँ त्यता गयोस् भनेर भन्नुभएको नि। अलि मिठा मिठा गफ लाउनु, टाउको बारीको गफ लाउनु काका।
खै सबै
गफ होइन, यहाँ पानी कति घरले खाने, एउटा ट्याङ्कीको भन्ने कुरा।
यतो पो
गणेश बुढोको पनि त्यही खाने होइन? पाँच घरले खाने।
गणेश, पञ्चरात, मुगाधन, अर्जुन, चार घरले।
पाँच घरले। ऊ प्रेम देवा,
प्रेमले पनि खाने हो र फ्युचर कनेक्सनको हो त्यो।
बालाचन
अहिले नै नाम टिपाएको छ र त।
अनि उको बालाचन छ त होइन?
होइन, त्यो घरमा चाहिँ हो खाने।
यो घर चाहिँ हो सर। यहाँ घर चाहिँ यसमा त मान्छे नै छैन।
मान्छे नागी
सर।
ए मामा, यो होइन के को खोलाको पालो सर भाउ भैला गर्नु हुँदैन रहेछ त।
के गरेको नि यो पानी चाहिँ? त ढुङ्गालाई सिँचाइ हो कि के हो?
अब कहिलेदेखि काम गर्ने?
घरभित्र पनि राख्नु सकिन्छ।
किचनमा पनि राख्नु पाइयो।
पाइयो, ठाउँ हेर्नुहुन्छ।
त्यसो खन्ने चाहिँ चाहियो फेरि,
तर खन्ने पाइप गर्ने ठाउँ चाहिँ चाहियो।
गाह्रो भत्काउनु पर्छ के हुन्छ होइन?
टोयलेट बाथरुम यता किन यता
ल खाला ल। छिटो आउनु अहिले, छिटो आउनु, रात पर्यो। कति नम्बर ट्याङ्की चाहिँ आइयो त?
के ताछेको छैन मामा? ताछेको छ
छैन,
अनि यहाँ नि त अर्को ट्याङ्की।
लास्ट ट्याङ्की यतापट्टि।
अन्तिम ट्याङ्की हो सर यो।
सबैभन्दा लास्ट ट्याङ्की चाहिँ यहाँ बस्ने हो।
2 3 4 5 घर खान्छ ट्याङ्कीको पानी।
1 2 3।
जुनाका धेरै परबाट आउँछ।
जुनाले त कहाँ यहाँ उता जान्छ होला त।
घरबाट।
यो घर, यो घर पञ्चकाका।
छिमेकमा भनेको त तेरो भाइको नाम के पो? नुमुङ खेप त मैले नबोली गयो त।
यो बाजे भइहाल्यो।
3 घर अनि को 5 घर? प्रेम बाजेले नि खाने?
गणेश, मुगाधन, धनबहादुर,
एरियातिर चाहिँ
सञ्जय।
सञ्जय
गरेको त त्यता
सञ्जय को सञ्जय?
कसको जग्गा यो?
कुन भन्नुभयो? तल्लोपट्टिको? यो कस्तो छ र?
सबैभन्दा लास्टको ट्याङ्की हुने ठाउँ चाहिँ आइपुग्यो। कति नम्बर भन्ने थाहा भएन।
कति नम्बर हो?
यहाँ बनाउने माथि नभए नि
यो यति गोलो गोलो
यसो पर्छ कि के हो?
होइन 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 होइन।
ओभरफ्लो कता फाल्ने हो? ओभरफ्लो यता पानी।
कति भन्नुभयो? 9।
पर्सि यो फल्नाको ट्याङ्कीमा यति ढुङ्गा, यति बालुवा, यति गिटी भनेर हामीले दिन्छौँ कि त्यो त तपाईँ थाहा पाउनु, फेरि कहाँ हो कहाँ भनेर भन्नु।
नम्बर थाहा पाउनु पर्यो छा।
टिप्ने नै भनेर मैले डट पेन बोक्नु खोजेकै हो भनेर।
होइन, कार्तिकेतिर चाहिँ अलिकति गाह्रो पर्ने भयो, मिस्टेक भएको रहेछ। खास चाहिँ मेरो चाहिँ 5 परेछ, तलको 6।
ट्याङ्की नम्बर 9 नम्बर भयो अनि कति अरे?
पर्सि त हामी यति ढुङ्गा यति
6 उता
लास्ट 9 नम्बर ट्याङ्कीलाई अब हेरविचार गरेर पनि उकाली लाग्यो। हामी चाहिँ अब चोक्लाको पछाडिदेखि उकालो।
यता कतिवटा ट्याङ्की छ
अब?
अरू खाँदा
जङ्गलमा काँक्रा भेट्यो भने स्वस्तिमाले के गरेको हो देखाउँदा त। काँक्रा जङ्गलमा हामीले चाहिँ यसरी काँक्रा भेटेर पनि अब टिपेर खाँदैछौँ।
फेरि जाओस् भन्यो भने के गर्ने फेरि? हुँदैन है लु। मेरो काँक्रा खानु फेरि जाओस् भन्दा फेरि।
यो के हो?
यो काँक्रा जङ्गलमा भेटेको। आमै
यस्तो जङ्गलमा चाहिँ हामीले भेटेकै काँक्रा।
झोलामा खाँदौँ न।
लाउनु न। यो चाहिँ देमाले टिप्नु ए रोप्नु भएको, हामीले चाहिँ टिपेर खाँदैछौँ।
नहिँड्नु न।
सेन्टरको सल्लाह गर्दै गर्दै बाटैभरि हिँड्नु पऱ्यो, कहाँ राख्नुपर्ने भयो कि कहाँ राख्नुपर्ने भयो? अँ होइन,
चोक्लाको जङ्गलमा चाहिँ यसरी काँक्रा फल्दो रहेछ।
होइन त्यतिकै पसिहाल्छ नि सर।
यो त धेरै नौवटा खाइसक्यो।
यो त यति धेरै ठुलो त कसरी खानु? चिप्ले किरा औषधि।
कीर्तन।
छ्या, देमाको मेहनत यस्तो छ बुढी मान्छेको।
यहाँ मुनि झन् मेहनत हेर्नु नि, हाँडी कहिले।
फेरि यहाँ पनि मल पो लाउनु भएको छ त।
के रोप्नु ल होला?
फुलै फुल बनाएर
हेर्न गेट फुल, यो लहरे फुलको गेट
देमाले बनाउनु भएको। घुमघाम गरेर हामी चाहिँ आएर अब यहाँ खाजा, आजको हाम्रो खाजा चाहिँ यस्तो छ साथीहरू। हरियो काँक्रा अचार खाजा हाम्रो यो। हामी चाहिँ अब घुमघाम गरेर पनि आएर यहाँ खाजा खाने कार्यक्रम हुँदैछ हाम्रो चाहिँ। आजको हाम्रो खाजा चाहिँ हेर्नु होला, गाउँमै फलेको मकै, आलु अनि अचार अनि हरियो काँक्रा, यस्तो छ है, यस्तो छ हाम्रो चाहिँ खाजा।
आलु,
त्यसमा टिमुरको अचार मिसायो भने गजबको मिठो।
बस्नु न।
मिठो हुन्छ त त्यो गरेर पानीमा पकाउँदा, कुकरमा पकाउँदा।
तपाईँ कति अट्नु भयो?
आलु कि मकै चाहिँ तेलमा हाल्नु?
आलु र मकै।
आलु पनि तेलमै हालेको।
यो मकैमा नुन हाल्यो भने मिठो हुँदो रहेछ।
अहिले सीता चामलिङ राई र करिना राई तपाईँ चिन्नुहुन्छ भर्खर?
चिन्छु।
अहिले त्यो हाम्रो छोरीहरू हो, उहाँ पश्चिम पुगिरहेको छ।
अनि प्रदीप खावाङ अनि अर्को के एउटा के भाइ बहिनी यस्तो परेको छ।
एउटा चाहिँ विदाउट त्यो ट्राभल पैसा
सीता चामलिङ,
अर्को चाहिँ महाकाली हिँडेको त्यो लिपुलेख त्यहाँ चाहिँ लडाइँ गरेर आउँछु भनेर गएको छ त्यो करिना चाहिँ।
हो मैले पनि देखेको थिएँ, यता देखिएन छ के।
त्यहाँ इन्डियाले अपहरण गरेर चाहिँ नआएका भनेर।
घिनलाग्दो हुन्छ नि त।
सीता चामलिङ त यहाँ पनि आएको, यहाँ पनि आएको सीता चामलिङ।
बोक्दा यहाँ हाल्ने।
अनि अहिले
अग्ली छ नि।
अनि अहिले तिनजना भेट भएको छ त, सीता चामलिङ अनि प्रदीप अनि यो।
तिनजना।
अन्त प्रदीप भन्ने चाहिँ यता हाम्रो उता यहाँ नजिक।
प्रदीप र त्यो अर्को के भन्ने त भने जङ्गलमै झारिदिएछ।
हुन्छ हुन्छ हुन्छ, बस्नु बस्नु बस बस, म खान्छु नि।
त्यहाँनिर त्यो दुई दुईजनालाई दिएन छ क्या।
के अरे यो उको हो नि त अन्सारीको
अर्को काँक्रा खै खान्छ?
झोलामै हालेको त नि, तपाईँकै झोलामा। ऊ त पछाडि झोला, ऊ त्यसमा छ।
दुईवटा काँक्रा हुन्छ।
एउटा सेतो गर्दा त्यहाँ छ।
के भन्नु आलु
के हो आलु अर्को
पानी खाने।
पानी यहाँ बोतलमा छ।
मलाई मकै अर्को छ, तपाईँलाई पनि पानी ए आलु अर्को।
अर्को पेप्सीको
काकी तपाईँ पनि आउनु है।
एउटा मकै तान्नु त।
एकचोटि करिना गएछ चितवनमा, त्यो उतापट्टि धर्म नारायणमा उडाएको छ कि उसले त्यो आफ्नो हराएर रुँदै थियो होइन,
करिना त अनि अनि भेट्यो
त्यो उडाउनु जान्दैन अनि त्यहाँ रुन्छ भनेको भेटाइदियो नि त्यो आर्मीहरूले।
करिना त प्लेनमा चढेको देख्दैछु।
हजुर, उता उता लिम्पियाधुरा।
त्यो पनि के फ्रीमै पाउँछ?
होइन, अनि त्यो आफ्नै क्षेत्रमा।
त्यत्रो हाई टिकट के।
3 दिन अगाडि मात्रै होइन गएको।
छिटो सेलापछि छिटै जान्छ।
चेलीहरू कसिरहेछ कहाँ कहाँ फेरि हुन्नर खान्छ।
मलाई चाहिँ नबनाउनुहोस् है।
उमा चामलिङ चाहिँ सिक्किममा होइन, निकै
हिरासतमा राखेको छ 2 दिन 3 दिन, अनि रुँदै आएको।
त्यहाँदेखि त अलिक निकै भाइरलमा नि आयो, अहिले त अचार साचार खोलेर
खतरा अचार बनाएको देखाउँछ।
अर्को सापाको त ठुलो फ्यान हुन्छ।
अनि श्रमदानमा नि आउँछ नि त्यो। अहिले ढोरपाटन गएर फेरि अचारमा।
अहिले मायाहरू के अरे धराने बेसार उसले त धेरै लान्छ।
खानु पर्यो।
धेरै उसिनेछ, धेरै पनि।
त्यहाँ मुला
बेसारको खोलमा साम्पाङको फोटो राखेको ठिक भएन भने
होइन के अरे मन्त्रीले
2 क्विन्टलको फोटो चाहिँ के अरे खैनीको खोलमा राखेर खाएर तल बिहानमा फालेर हुन्छ क्या त्यो।
खोल त राखिँदैन नि त।
खोल त सजाएर राखेर खोल त फाल्ने डस्टबिनमा। अनि भनेपछि त्यो डस्टबिनमा फालेको खोलहरू त तल के अरे त्यो किनभने
त्यहाँ दिनभरि छोडिदिने
तपाईँले चाहिँ छानेर पो दिनुहुन्छ त।
अनि खाजा साजा खुवाउने अरे।
त्यो थर्मा आउँदैन नि, त्यही भएर।
अनि माल त पुग्यो भनेर।
बहिनी भएपछि यस्तै हुन्छ नि।
तपाईँहरू चिया
अनि बेलुका फेरि बसेमा घर सोध्दै सोध्दै लाने रहेछ। राम्रै बजेट चाहिँ पास गर्नु सकेन हो।
मलाई चाहिँ एक पनि होइन, बेसी पनि होइन, ठिक्कको ठाउँमा तिमीलाई चिया अघि बेसी हुनाले नखाएको नि त। खुब
बजेट थोरै भएपछि अब
किन पाकेन र?
उनले
आउनु कता जोत्नु?
फलाएर पनि जोत्नुपर्छ नि।
कार्तिकमा, कार्तिक मङ्सिरदेखि पो हुन्छ त खालि त। भन्नु खोजेको त जुनै पो गएछ।
गोरुलाई ज्वाइँ भन्नुपर्छ।
फेरि उकालो
जोत्नु भनेको उकालो जाँदा आलु आलु बोकिसकेर।
आलु भेटिहाल्छ
तल्लो घर थियो कसले
तल्लो
घरको आए।
खाजा खाएर नि हामी चाहिँ अब उकालो लाग्यो। के गर्नुपर्छ फेरि?
यहाँ बस्यो कति
सामान राख्नु पर्यो नि त नि, स्टेप स्टेप खाल खालको राख्नु पर्ने यसरी। बङ्कलुङ
सक्दैन होला।
आउनु काकी जाने कि नजाने?
उताबाट हिँड्नु न, उताबाट उताबाट।
ला ल, खाजा खाएर नि हामी चाहिँ अब फेरि उकालो लाग्यौँ।
ढिलो हुन्छ।
साथीहरू, मेरो भिडियो त हेरिसक्नु नै भयो होला। आशा छ मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो भन्ने।
यही आशा गर्दै अझ मेरो भिडियोमा भएको कमी कमजोरीहरूको लागि सल्लाह सुझाव अनि प्रतिक्रियाको आशा राख्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। अर्को भिडियोमा पुनः भेट्ने बाचा गर्दै आजलाई बाई बाई साथीहरू।